I'm अचार star.
Hello everyone, good morning. Wow,
लिन सक्नुहुन्छ।
यस्तो दामी छ साथीहरू। बिहान बिहानै खोलाको पानीको आवाज सर, राति पनि यस्तो मजा आएको नि साथीहरू। राति पनि पानी परेको यस्तो आवाज आएको क्या सर।
भने मार्नु हुँदैन तपाईँ।
अहिले अब साथीहरू हामी चाहिँ माथि र तल, तल र माथि गर्दै गल्यौँ क्या।
धेरै इन्जोय कसले गरेर थाहा छैन
रोयलले धेरै इन्जोय गरेको छ, धेरै इन्जोय रोयलले गरेको छ साथीहरू।
भरे बाबा।
अनि हामी चाहिँ अब अघि नै उठिसकेको थियो साथीहरू, रेडीहरू भर्दाखेरि अब यताउति। अनि यो ठाउँ चाहिँ फेरि लास्टै राम्रो ठाउँ चाहिँ साथीहरू, लास्टै राम्रो। के अरे
क्याच भनेको मुहीबाट
फर्स्ट सुरुमा, सबैभन्दा फर्स्ट सुरुमा उठेको चाहिँ अमित र राहुल भाइ।
ला म हो।
ए हो, ए त्यसमा
बिहानै उठेको होइन, रातभरि नै उठिराख्नु भएको थियो, रातभरि नै
न न न न नढाँटिकन भन त, नढाँटिकन।
2
उठिराख्नु भएको थियो।
हामी दाइ माछा मार्नु गएको होइन भन्नु त।
बजी उठेको म, 2 बजी। माछा मारेर हुन्छ 2 बजी उठेको 5 बजी सुतेको।
हामी 4:30 बजी उठेर
आम्मामा के हो यो त, ब्ल्याक ब्ल्याक भइरहेछ सबैजना। खोइ लट्ठीहरू तपाईँहरूको?
दिनु पर्यो।
कस्तो अब ग्याङस्टार जस्तो देखिरहेछ त। बा अलिक अलिक नजिक नजिक आउनु त इन्ट्री।
थाहा छ भाइले कत्रो माछा मारेर।
तपाईँ हट्नु त नानीको बाउ।
चप्पल चाहिँ ननिकाल्ने।
नानीको बाउ
ला साइड लगाइदिनु
लो हिँड्नु न।
जान
कस्तो राम्रो देखेको हौ सबैजना। गयो त हौ तपाईँ र मेरो त अब छोडिदिनु।
अब हम यहाँ से जाएंगे कहाँ।
बुढामा दम चाहिँ छ साथीहरू।
अब यो भाइले मलाई बिहान कस्तो गफ हाने यार, मैले यत्रो त माछा मारेँ अमिस र म भएर अरे क्या,
जर
मार्नु भयो त अरे होइन, मसिनो पर्यो अरे साथीहरू।
ए बाल्टी मारेर क्या यत्रो थियो।
यहाँ माछा चाहिँ यत्रो ठुल्ठुलो छ, तर यो बल्छीले भएन क्या। यो बल्छी नै काम लाग्नु, अर्को खालको चाहिँ बल्छी हुनुपर्ने क्या, जुन चाहिँ फिसिङ गर्ने नै हुन्छ नि बल्छी हो, त्यो टाइपको चाहिँ हुँदाखेरि चाहिँ यहाँ चाहिँ माछा चाहिँ मरेको मरेको गर्छ, किनभने धेरै धेरै छ माछा। त्यो अर्कोले चाहिँ यहाँ त्यो उयो त्यो के भन्छ त्यो आफूले बनाएको चाहिँ त्यो त्यस्तो चाहिँ राम्रो हुँदैन रहेछ, मर्दैन रहेछ
मर्दैन हौ
बल्छीवाला
साथीहरू।
त्यो, मर्दैन क्या।
अँ हुँदैन रहेछ क्या।
तर मैले मारेँ हिजो।
अनि तर हिजो राहुल भाइले मार्नुभयो देख्नुभयो होला हजुरहरूले होइन, यस्तो ह्यान्डसम डान्स पनि खतरा थियो सबैजनाको होइन।
त्यो 2 किलो त थियो भनिदिउँ
तासमा चाहिँ सबैभन्दा म विनर भएँ, म विनर तासमा चाहिँ मैले सबैको पैसा जितेँ साथीहरू।
मैले।
अनि हाम्रो तर 100 रुपियाँ बोटले पनि धेरै मऱ्यो। मैले कति खोइ यस्तै 600-700 जित्यो होला।
झ्याली खेलेपछि जितिहाल्छ।
होइन, डेली हो नि।
600 बढी जित्नुभयो।
कति जितेँ?
मेरो 1000,
मेरो कति हजार,
अमिसलाई त म 1000 पाउँछु नि फेरि।
यो दाइको 1000, मेरो 1000 छ।
अँ तपाईँ कति अरे?
मेरो त्यस्तै 1000 12 कति भएको
दाइको 200 हो।
अब टन्नै जितेछु भनेपछि 3000।
दाइले कति निकाल्नु, 200 रुपियाँ निकाल्नु भएको।
दाइको 200 हो।
ओ तपाईँ 200मा है जित्छु भनेर
200मा जितेको, त्यही पनि मैले तिमीसँग हारेँ, किन हारेँ भन्ने सोच न, कहिले सोचेछौ?
भन्नु त मलाई टिप्स, अझ झन् टिप्स दिएको भिडियो, टिप्स दिएको भिडियो मलाई हेरेर लौ टिप्स भनेर दिएको हो।
म छोडिदिएको मैले।
100 रुपियाँ टिप्स दिएको।
लास्टमा त साथीहरू मलाई नि त्यो टिप्सले भनेर भन्दै थियो, मैले दिएर पनि।
ओ केटा, तिमीलाई मैले दिएको हो क्या, जानी जानी दिएको, बुझ्यौ?
अह त्यो हुँदैन तपाईँले मलाई।
म हार्ने भए म अगाडि हार्दैन थिएँ भाइ, भन त।
अनायाले चाहिँ खाना खाएर सुतिसक्यो साथीहरू। अब हामी पनि खाना खान चाहिँ जानुपर्ने हुन्छ।
म त 8 बजी खाना खाने, अब हाले 9 बजिसक्यो होइन।
जाउँ अब हामी जाउँ।
ल खाना आयो भाइ, यो खाना के के को भन भाइ, यो के के हो?
अखबारे ल, अखबारे प्याज
यो
म भन्छु खाना पर्खमा, यो पर्खमा हो, दुइटै पर्खमा हो।
दुईवटा पर्को
ल फर्स्टमा बुढाबुढीको आएछ भनेपछि पानी चाहिँ
पानी खोइ
ल सट्टसँगले खाना आइपुग्यो।
यहाँ चाहिँ दिउँसो चाहिँ साथीहरू लास्ट चाहिँ गर्मी
है,
एकदम। हामीलाई त्यहाँ खोला चाहिँ जानै पर्ने छ।
खोला चाहिँ जानुपर्छ है साथीहरू।
खोलामा जाने नै हो,
ढुङ्गा पारेर
को को नुहाउने केटाहरू?
खोलामा मनाउने हो।
भाइ तिमी नुहाउने हो?
चड्डी चाहिँ कालो छ कि रातो पहेँलो?
अब हेरौँ।
केटाहरूले चड्डी चाहिँ सुपरम्यान र स्पाइडरम्यान लगाएर आएको छ अरे।
मेरो त पिङ्की छ।
ए
ला टेन्सन हुन्छ फेरि।
अस्ति उयसमा क्या बाबा
काटिदिँदैन।
पिङ्की अरे।
बेलुकामा क्या सबैजना नखेल्ने भनेको थियो होइन। अब त्यो सोचेकै थिएन हामीले कि के अरे स्विमिङ गर्छ भनेर। भरे त केटाहरू त मातेर त नि सबैजना लुगा फुकाल्दै जान्छ। भरे म चाहिँ क्या, म चाहिँ फ्रेस थिएँ।
म पनि त
अनि त्यसपछि म र अर्कोबाट बहिनी चाहिँ हामी चाहिँ सबै कट्टुको कलर गर्नेको क्या, कालो हरियो निलो रातो पहेँलो पनि लगाएको थियो हौ।
रातो पनि लाग्यो एकजना, अचम्मै लाग्छ।
अनि पिङ्क त लाउँदो रहेछ नि, हाम्रो भाइले पिङ्क लगाएको छ अरे।
भाइले लगाएको छ अरे।
साँच्चै पिङ लाउनु भएको छ?
मान्छेको बारेर हेर्दा देखिँदैन है, त्यस्तो लाउँछ भन्छ।
होइन, यतिकै भनिदिएको। दाइ त कटाउनु।
रहेछ है भाइले तेरिका।
अलिकति तपाईँले भनेको सेटिङ
ल साथीहरू, अब हाम्रो बुढाबुढीको खाना चाहिँ आयो, पर्क खाना, अरू चाहिँ चिकन खाने आइटम हो।
पराउनु राम्रो
अनयले चाहिँ खाना खाएर सुतिसक्यो साथीहरू। अनि खाना खाएर हामी चाहिँ खोलातिर एकछिन रमाइलो गर्न जाने हो। अनि एउटा कुरा, बिहान र बेलुका चाहिँ बस्न सकिन्छ यो ठाउँमा, तर दिउँसो चाहिँ सकिएन, गर्मी त्यस्तो साह्रो गर्मी छ, एकदम गर्मी।
लास्टै गर्मी रहेछ हौ, गर्मी छ
किनकि खोला छेउमा पनि भएर होला कि नहरको छेउमा गर्मी नै हुँदो रहेछ क्या।
होइन। अँ बाबा हो त्यो सही भन्नुभयो, बेलुका नि त ओभर गर्मी हुन्छ नि त।
अनि अरूभन्दा चाहिँ के भने मेरो यो गर्मीमा चाहिँ मायाको फेरि टेम्परेचर चाहिँ अलिकति हाई हुन्छ साथीहरू, त्यही भएर हामी छिटो खाना खाएर चिसोमा गइहाल्ने हो।
मलाई चाहिँ चाँडै मनपर्छ, चिसो मनपर्छ क्या मलाई पुरा धेरै।
यहाँ गर्मी भयो भने चाहिँ नि फेरि भिडियोहरू बनाउँदा फेरि सकियो नि, फेरि यहाँ टेम्परेचर हाई भयो भने।
ल अर्को हाम्रो के के आयो त?
चिकन
चिकन खाना आयो।
चिकन आयो त्यहाँ एउटा भेज छ।
भेज पनि छैन भाइ ठाउँ,
एउटा त बोलबम लागिरहेछ हाम्रो भाइलाई चाहिँ, भेज पुरा फुल भेज।
भेज खान्छ होइन।
बोल्नु
ल साथीहरू खामै आफ्नो हो।
मलाई यो चाहिँ यस्तो धेरै मन पऱ्यो कि यो हिजो राति भएर बुढाले खानु दिनु भएन कि साथीहरू, यस्तो मिठो भएको थियो।
प्याजी हो,
हजुर
प्याजी हो।
अँ मिल्छ, नछोड्नुहोस् ल उता।
बाहिर छोड्नु चाहिँ हुँदैन।
छोड्न चाहिँ मिल्दैन।
कुन कोमरी होइन?
हजुर
हजुर हजुर, यस्तो मिठो लागेको मलाई यो।
राति खानु हुँदैन क्या,
हिजो राति अनुपले नदिएको नि मलाई खाना त,
नाम खानु
यो त प्याजी हो नि।
कस्तो दामी छ नि।
बाहिरको खोइ खाना।
आउँदैछ।
आउँदैछ
ए
आउनु खाँदै गर्नु
त्यो राम्रो नखाने अरे खाना।
खै नखाम भनेको दाइले जबरजस्ती खाऊ खाऊ भन्नु थाल्नुभयो।
हजुर
अनि
तपाईँले भन्नुपर्छ नि खानु।
यो चिकन।
उता चिकन भाइ, हाम्रो पिङ्क भाइलाई दियो।
चिकन पिङ्की भाइ हो दाइ।
पिङ्की भाइ, पिङ्कु भाइ।
पिङ्कु पिङ्कु उसको नाम पिङ्कु। अब
अँ
पिङ्कु होइन, पिङ्कु।
पिङ्कु
भाइको नाम चाहिँ के हो?
रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ।
हजुर,
ल भाइ घर चाहिँ
एकदमै
मेरो धरान 17।
दामी छ भाइको सर्भिस है, खतरै छ है भाइ।
सर्भिसहरू त एकदम राम्रो छ है यहाँ भाइहरूको।
Thank you.
जस यहाँ दुईजना भए पनि जस छिटो छिटो फास्ट फास्ट गर्दैन दुईजनाले।
एकदम एकदम धेरै राम्रो छ भाइ बहिनीहरूको खानेकुरा त्यस्तै मिठो छ।
साथीहरू अब हामी चाहिँ खानपिन गरेर चाहिँ यहाँ खोलातिर आएको छौँ। खोलामा एकदम चिसो पानी छ अरे। अनि साथीहरू नि यहाँ भ्यू आमामामा, पहाडै पहाडको बिचमा छौँ साथीहरू हामी। अनि मेरो टोलीहरू, मेरो ग्याङ, मेरो परिवारहरू अगाडि बढिसकेका छन्। ओए कता गयो तिमीहरू? माया कहाँ छौ?
अमिषा पो गाह्रो हुन्छ क्या नानी बोकेर,
होइन म बोक्छु।
अमिषा गाह्रो हुन्छ है। लु जिन्दगीमा के के भोग्नुपर्छ।
ओए मेरो बुढीलाई गाह्रो भयो, ओए मेरो बुढीलाई गाह्रो भयो।
हेर्दा पो सानो सानो छु त, जहाँ पनि पस्छु त। चिसो छ छोरी, ला कालो चोको
ल साथीहरू हामी चाहिँ ल हेर्नुहोस् ठाउँ कस्तो छ हेर्नु साथीहरू।
माछा पनि छ क्या हो?
ल कहाँ
ओए अरे कति छिटो पुग्यो त्यहाँ?
उहाँ छ, उहाँ जानु न, उहाँ चाहिँ।
खोला यहाँ छ। राहुल भाइ छिटो आऊ, त्यहाँ चितुवा छ त।
माथिबाट चित्त लुडिकन आउनु अरे क्या। म त मरे जस्तो एक्टिङ गरिदिन्थेँ। मरेपछि त के हो,
तैँले खान्छ नि, भालुले पो खाँदैन त।
भागो भने त मारिहाल्छ। बरु मरे जस्तो एक्टिङ गरिदिन्थेँ।
ओबी माया यस्तो सिन होइन, एउटा एकैचोटि बाढी आउने।
तर कस्तो दामी देखेको, एउटा पाहाड एउटा पाहाड।
हेर्नु न कस्तो दामी, एउटै पाहाडै पाहाडमा कलर चेन्ज।
आमामा, कुनै ठाउँमा चिसो, कुनै ठाउँमा गर्मी। तिमी चाहिँ कहाँ हिँडेको भाइ?
ए म झन्डै पौडी खेलिसकेको, तपाईँले बोलाउनु भएर नि।
तिमी त नि के हो स्पाइडर सुपरम्यानको कोटो लाग्छ क्या हो? कति छिटो त्यहाँ पुग्यो त?
यस्तै हो दाइ, म झन्डै त्यो पौडी खेल्न सुरु भइसक्यो।
आमामा गहिरो छ क्या त्यहाँ?
त्यहाँ दामी थियो क्या, दुईवटा यस्तो फर्किरहेको थियो।
भर्खर खाना खाएको साथीहरू, खाना पच्नै पर्यो अब। फेरि मलाई ब्याग भिराएर उहाँ म्याम चाहिँ अगाडि पुगिसक्नु भयो। यसरी हिँड्न चाहिँ एकदम मजा आउँछ क्या साथीहरू, कोही कोही बेला होइन काम गर्दा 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 थाकिरहेको हुन्छ माइन्ड पनि। अनि यसरी हिँड्दा कति शीतल क्या, फेरि गर्मी पनि छैन है, घाम लागेको देख्नुहुन्छ होला होइन तपाईँले अहिले, तर यहाँभित्र चाहिँ एकदम शीतल क्या, चिसो हावा चलेछ हल्का हल्का। पानी झन् एकदम चिसो छ अरे भनेर सुनेको छु। अब पानी चाहिँ अहिले हेरेपछि छामेपछि थाहा हुन्छ है।
पानी कतिको चिसो छ भनेर। आम्मामा, यो चाहिँ पक्कै पनि पहिरो गएको होला पहिले पहिले होइन, अस्ति भर्खर पहिरो गएको जस्तो लाग्यो यो ठाउँमा। ओ मेरो सन्तानहरू यता हो है, धेरै नजाऊ। यो त एकदम फोर्स रहेछ छोरी पानी।
ओपर।
आम्मामा, तपाईँहरूले आवाज सुन्दै हुनुहुन्छ नि साथीहरू, हेर्नु त कतिको स्पिड पानी आउँछ। यो त इलेक्ट्रिक सप्लाई हुन्छ है पानीले त है।
कस्तो फ्रेस रहेछ हौ आमामा, धेरै रहेछ रातभरि पलाएको।
होइन त्यहाँ पनि छ पानीको।
कस्तो राम्रो ठाउँ है, कति चाहिँ राम्रो क्या।
हो यहाँ हेर न पहाडहरू कस्तो राम्रो देखेको है। राम्रै राम्रो ठाउँमा त झन् राम्रो मान्छे पो आएछ त।
कति राम्रो थियो त हौ।
अन
बाइको
अब
यो झुम्सोको ढुङ्गामा चाहिँ ल्याउला आएर
पानी छियो माया तिमीले?
होइन अब त्यहाँ
त्यहाँ चाहिँ नजाऊ ल, त्यहाँ त एकदम फोर्स छ हेर त पानी।
जानुपर्छ।
आमामा फोटो सुट हुँदैछ है साथीहरू। अनया तिमीलाई राम्रो लागेन? अनया डटाएको हो
होइन खै अनायक एप्पल किन?
धेरै खाएको थियो
ल, खाएर झ्याउ लाग्यो। आयुष्मालाई खिच्न त आउँदैन।
राम्रो खिचिदिएको छु दुईटा।
आम्बो कस्तो राम्रो, कस्तो दामी पहाड हो। आमामा रुखहरू कस्तो राम्रो रुखहरू, उभि कति राम्रो पानी हेर मजाले।
लुगा घाम पाल्नु।
ए जिस्किँदैन जिस्किँदैन, नजिस्क त जिस्किन्छ हो त, जिस्किँदैन।
झन्डै उचाल्नु पर्यो यार। गहिरो छैन त तर।
गहिरो छ त्यो पनि नजिस्किनु भनेको मैले। यहाँ चाहिँ अनाया पुरा बिजी छ है यहाँ खेल्नको लागि। आमामामामा
पाएको त
के भनेको त्यो रुखमा कत्रो बादल के चाहिँ त्यो हो त्यो?
बादर होइन होला, पन्डारे होला।
अँ उसलाई चिसो लाग्छ अब जानुपर्छ है।
तपाईँले मलाई गद्दारी गर्नुभयो क्या।
के चाहिँ कता गरेँ मैले?
गद्दारी तपाईँले यहाँ चुप्प पाल्छु।
बादर होइन मान्छे हो।
ए हो म त के थाहा नि बादल जस्तो देख्यो नि।
मैले भनेको
हजुर ए
खोलाबाट आइसक्यौँ र यस्तो थकित भएको बेलामा यहाँ बाबुहरूले चाहिँ लेमन टी टक्कसँगले तातोसँगले लेमन टी, यो सुगर छ बाबु?
तातो लेमन टी, आफ्नै बारीको लेमन अरे,
दुईटा चिन्ह भएको
दुईवटा चिनी नभएको अलि चिनाएको,
अँ दुईवटा नचिनी भएको त उता हो, एउटा चिनी नभएको उता दाइलाई हो।
उता
दिइसक्नुभयो यो?
म चाहिँ यहाँ होला दुईटा चिन्ह भएको
ए त्यसो भए त्यो दाइलाई उसलाई होला।
दाइलाई चाहिँ नुन हालेर दिनु भन्नु दिइसक्यो।
ए भयो त दिनु।
ए त्यसो भए ल ल बाबा यो लिनु त तपाईँ उता सुगर।
चिनी हालेको।
अँ तपाईँ खानुहुन्छ नि त त्यो, लिउ त, चिनी हालेको।
अँ लु त त्यो चिनी हालेको तिमी खान्छ
अलिकति अनुप चाहिँ डाइटहरूमा फलो गर्नुहुन्छ, म चाहिँ गर्दिनँ।
कहिलेदेखि?
तपाईँ गर्नुहुन्न।
कहिलेदेखि?
यो हुक्का चाहिँ अघिदेखि कसको हातमा छ कसको हातमा छ।
अनया चाहिँ लास्टै डन भएको छ साथीहरू।
यहाँ बसेर चाहिँ खानु पर्थ्यो क्या यो
अनयालाई चाहिँ अहिले खोलामा खेलेर आएर अनि त्यहाँपछि यहाँ हेर त प्रिन्सेस, अहिले हेर्न जानेको छ कि आँ तर्नलाई
हेर त अगाडि।
फेरि यस गर्दै यस यस।
नि कालीले। यस मेरो अनया ज्ञानी हजुर यो भन्न चाहिँ सिकेको छ कि साथीहरू।
बल्ले बल्ले।
मैले चाहिँ दिनमा 18 चोटि भन्दा बेसी म गर्न लाउँछु क्या उसलाई, भिडियो अपलोड गर्न लगाएको। या म आज त यहाँ दिनै भइसक्यो साथीहरू, बाहिर एकछिन निस्क्यौँ भनेको, अब घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। खै अनुपले के के भन्दै हुनुहुन्छ है साथीहरू, कता कता बसौँ भन्दै हुनुहुन्छ।
आज कति बजी भयो?
अनि मेरो लिपस्टिक गयो क्या हौ।
कति बज्यो?
कति कति लाग्छ?
12 कि 13?
आज 8 गते,
9 गते, 9 गते हो।
ए अझै टाइम रहेछ।
यो चाहिँ मुटुको टुक्रा हामी छोरी मान्छेको चाहिँ
आज 9 गते हो।
बाबु आइतबारदेखि जानु, आइतबारदेखि जानु।
बोकेर हिँड्नु पर्यो टक्कसँगले होइन।
किन के?
अनि यस्तो
म
वा फेरि तिम्रो लागि म मेरो कलेज त्याग्नु
घाम थियो अघि, यस्तो घाम थियो होइन, बस्नै मुडअप भइरहेको थियो।
ए गरिनँ गरिनँ, म चाहिँ बन्छु अब।
अहिले चाहिँ बल्ल शीतल भएर मजा आइरहेछ साथीहरू।
हिजो जस्तै नाच्दै बस्नु त, हिजो जस्तै नाच्दै बस्नु।
वाउ कस्तो दामी चिया, वाउ
चिया त मिठो धेरै भेल्टा
वाउ।
कस्तो आनन्द भयो, खुट्टै दुखाउ साथीहरू, हिँड्ने बानी छ टक्कसँगले। यहाँ हेर्नु न, यहाँ त अस्ति सबै बाढी आएको अरे हौ साथीहरू, यहाँ त सबै बाढी आएको अरे।
यहाँसम्म खोला गरे,
अँ यहाँसम्म खोला आएको अरे भन्दै हुनुहुन्थ्यो यहाँ भाइहरू दिदीहरूले भन्दै हुनुहुन्थ्यो, यहाँसम्म खोला आएको अरे। अहिले चाहिँ छैन, अब त बर्खा गयो, अब त ए के भन्छ बर्खा गयो त, बर्खा त अब के आउँछ, अब हिउँदो आउँछ नि।
बर्खा गयो, अब हिउँदो हो।
हिउँदो
अँ हिउँदो भन्छ होइन।
हिउँदो वर्षादेखि बेसी चोरी गेटा बसी होला बेसी।
र
मैले नसुनेको छु गीत त।
मेरो बुढाले नि त खतरा गीत गाउनु हुँदो रहेछ त हौ।
सुन्दा जमसको मैले सुनेको थिइनँ, मैले सुनेको थिइनँ।
सुनेको त यो त सुनेको त
पुरानो
हामी चाहिँ भिडियो अपलोड गर्दै बसेको छौँ साथीहरू, अब भिडियो अपलोड गर्ने बेला भयो नि त। अनि जस एकदमै रमाइलो भयो।
मैले पानीको गीत मलाई कुन मनपर्छ थाहा छ?
हामीलाई यहाँ चाहिँ ल्याएको भनेको हामीलाई रिवाज इभेन्टबाट भाइले।
एउटा गीत छ नि,
म यहाँ हेर न, म यो राहुल भाइ यस्तै हुन्छ क्या, अनम्यारिड मान्छेहरू नि यति साह्रो किन लजाउँछ हौ साथीहरू?
यस्तो दामी ठाउँ लियो भाइले, यस्तो दामी ठाउँ ल्याएको भाइ।
अनम्यारिड मान्छेहरू किन यति धेरै लजाउँछ, म त्यही भन्छु क्या,
कस्तो दामी ठाउँ ल्याएको तिमीहरूले, दामी ठाउँ भाइ।
किन लजाउँछ यति साह्रो यिनीहरू बिहे गरेको मान्छे, बिहे नगरेको मान्छेहरू चाहिँ? म त अचम्म लागेर आउँछ हौ।
त्यही त हौ।
यिनीहरू लजालु स्वभावको छ नि त।
अँ अनि अर्को ऊ पिङ्क भिल्ला भाइ, पिङ्क भिल्ला भाइ
त्यही भएर अहिलेसम्म बिहे गरेको छैन।
बिल्ला चाहिँ कहाँबाट?
भिला
साथीहरू थाहा भयो होला नि तपाईँहरूलाई मैले किन पिङ्क भिल्ला भनेको भनेर, अघि हेर्नुभयो होला नि होइन भिडियो। पिङ्क भिल्ला है साथीहरू, उहाँको नाम पिङ्क भिल्ला। उहाँले चाहिँ के अरे पिङ्क भिल्ला भन्नुको कारण चाहिँ उहाँले चाहिँ पिङ्क पेन्टी लाउनु भएको छ अरे।
भयो भयो भयो।
स्विमिङ गर्ने भन्दै त जाडोले के को स्विमिङ गर्न सक्नु,
यता आउनुको हतारले भाइले जेन्ट्सको ठाउँ लेडिजको गएर
फेरि यस्तो क्या के अरे जामेको हुँदैन रहेछ कि पानी, जम्मेको भए चाहिँ त्यहाँ मजा आउँथ्यो पौडी खेल्न। यो त फ्रेस छ पानी, एकचोटि त पानीले पिट्यो भने त सबै यो
जमेको पानी त राम्रो हुन्छ, प्रेसर आएको छ नि।
यसले त टाउको फुटाइहाल्छ नि।
हात खुट्टै सबै स्क्र्याच गरिदिन्छ यो बलुवाले। यस्तो फ्रेस छ पानीको आवाज यस्तो छ, यहाँसम्म घर आइरहेको छ क्या साथीहरू।
फेरि पानीले तान्छ नि फेरि, त्यही भएर पानीले धोसो तान्नु फेरि पानीले।
ल ल है गाइस, हामी चाहिँ चट्टसँग
नमस्कार।
ल साथीहरू, अब हामी चाहिँ टिकटक बनाउन आँटेको छौँ।
ल
तपाईँहरूलाई बिहाइन्ड the scene कस्तो कस्तो हुन्छ भनेर देखाउँछौँ, कति मिहिनेत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ भनेर देखाउँछौँ, होइन म्याम?
एकदमै ल सबैजना है।
ल साथीहरू आउनुहोस्, हाम्रो क्यामेराम्यान भाइ। भाइ तिमीले कहाँ क्यामेराम्यान पढेर आएको? युएसए कहाँ अरे?
दाइ म त क्यामेराम्यान हो त भन्दा म कस्तो भिडियो आउँदैन दाइ मलाई त।
युएसए पढेर आएको होइन त? कसो आउँदैन?
अँ
ल यत्रो दिनसम्म के सिक्यो हाम्रो नि कत्रो कत्रो?
त त्यत्तिकै यसो चलबल।
ए पार्ट टाइम त्यत्तिकै यसो रमाइलो।
यो भिडियो क्या
कस्तो भाइ? आयुष्मा तिमीहरू पछाडि जाऊ।
अँ ठिक छ, यत्तिकै भएपछि यो लागेको छैन, यो चाहिँ बन्द गरिदिनु।
टिकटक स्टार अनुप दाइ,
छ्या, I'm not a TikTok star यार, I'm a अचार स्टार,
टिकटक स्टार, अचार स्टार, बुढाको
मैले त यहीँबाट।
बुढाको अचार।
अचार।
तर यो पछाडिको एक्सपर्ट आउँदा केही हुँदैन नि।
अनाया,
हेलो भन्नु।
हेलो अनाया, कहाँ आइपुग्नु भयो?
उनीहरूले आज दिनभरिमा फर्स्ट खान पायो।
बल्ल बल्ल खानु पायो मेरो छोरीले। साथीहरू अहिले चाहिँ अनायाको चाहिँ फेभरेट भएको छ ससेज होइन। अनि त्यो जुन हामी होटलमा गयौँ त्यहाँ चाहिँ थिएन हो। अनि त्यहाँपछि नि
बुझ्दैन
उसलाई दिनु न, उसले निलो भने फेरि उसलाई पेट
हिजोदेखि खानु पाएको थिएन उसले, उसलाई ससेज
अन्त
दुख्छ क्या।
एकदम फेभरेट भएको छ अहिले चाहिँ।
खाइहाल, त्यही भएर
अनि अहिले चाहिँ हामी एक्कासी चाहिँ अब हामी घर के अरे झरेको,
के भएको उसले बनाएको नि त।
त्यही भएर खाऊ भनेको।
ल म नबोल्ने
अनि अब घर पुग्दाखेरि राति हुन्छ भनेर हामीले चाहिँ यहीँ केही खाएर जाने प्लान गऱ्यौँ। यहाँ चाहिँ मैले धेरै देखेको थिएँ क्या, टिकटक उदी धेरै भ्लग उदी देखेको थिएँ।
यहाँ खान रो अब जति उयो एक्टिङ नगर है, म समात्छु धेरै एक्टिङ गर्ने
यहाँको चाहिँ
तिमीले
काम छ।
खानेकुरा एकदमै मिठो छ, तर मैले त्यो मिठो चिज चाहिँ के म आएको छु अहिले, म हजुरहरूलाई देखाउँछु।
खासै के देखेको थियौ मलाई त्यहाँ?
अनि त्यही चाहिँ aesthetic vibes, vintage vibes,
एस्थेटिक भाइब अहिले त।
हाम्रो पिङ्की भाइले भनेको
ला
Pinky भाइ।
दाइ निक्लिनै भइसक्यो।
ल ल ए
अनि त्यहाँपछि अहिले उहाँ पनि जानुपर्छ, कस्तो राम्रो रहेछ त्यहाँको पनि।
समाधान न नि।
अनि हामीले चाहिँ आउने बित्तिकै नानीलाई ससेस मगाएको थियौँ। त्यो ससेस चाहिँ अनि एकदम फास्ट सर्भिस चाहिँ नानीको लागि चाहिँ एकदम खुसी छु म चाहिँ, किनभने हामी नानी भएको केटाकेटीहरू नानी बोकेर आइसकेपछि चाहिँ अलिकति गाह्रो हुन्छ नि त साथीहरू, टाइम टेबलमा दिनुपर्ने हुन्छ नानीहरूलाई चाहिँ।
अँ
अनि अब होटेलमा भने जस्तो टाइम टेबलमा हुँदैन, तर यहाँ चाहिँ आउने बित्तिकै मैले ससेस बनाइदिनुहोस् न भनेको थिएँ। ससेस यस्तो फास्ट 5 मिनटमै ल्याइदिनु भयो है,
एक मिनट।
एकैछिनमा
एकैछिनमा ल्याइदिनु भयो क्या, कस्तो खुसी लाग्यो।
यस्तो दामी लाग्यो।
अनि नानीले खानु पायो भने नि अब हामी त खाइहाल्छौँ जे पनि। अनि साथीहरू यहाँको चाहिँ केटाकेटी धेरै खेल्ने रहेछ। अनि मेरो छोरीलाई पनि अब जुत्ता लगाएर चाहिँ एकछिन खेलाउनु पऱ्यो क्या उसलाई। अनाया खेल्ने हो?
नि हस् हस्,
भन्दैछु।
एकछिन पकाउनु त
हस् अनाया मिठो मिठो अनाया,
नसक्नुहुन्छ।
त्यो फाल्ने होइन नि त,
रोक्दैन हौ यसलाई, यो रेकर्डै छैन।
फेरि भन्छु ल म साथीहरू। अनाया ज्ञानी आज,
ल जान
उता भन्ने
अनाया ज्ञानी आज आज। उसलाई गाडीले चक्कर लागिरहेछ है क्या हो एकदम। हाम्रो चाहिँ आइसक्यो हाम्रो चाम्रे।
पिरो छ।
खायो खायो?
उसलाई दिउँ भनेको क्या,
राम्रो आउँदैन, अहिले यसो खिचिदिउँ न होइन।
ए ल ल ल ल ल गाइज सबैजना एट्याक गरौँ।
ल एट्याक है।
पुरा लोकल टाइपको रहेछ है। कताबाट एकदम त के हो?
यो के को अचार हो? ए छोप हो यो, उयो आलसको होइन दाइ, यो
अँ
आलसको छोप। अनि गुन्द्रुकको अचार।
तिलको कि के को भनेको
अनि यो तिल होइन, यो तिल होइन, यो आलस हो, लामो लामो हुन्छ नि, आलसै भन्छ त होइन?
अरे बाफ्रे मिठो रहेछ रे, दामी खायो रे।
कम्पेयर गरौँ न त्यहाँ हामी कहाँ बसेर।
कस्तो छ? रबर मिठो छ है,
बल्ल मुखले चान्स पायो अरे।
तपाईँ यो खाना 10 इन्टु कति कति रेट गर्नु?
कस्तो लाग्यो?
बबाल मिठो रहेछ यार।
ए यो पनि त्यसै त हुँदो रहेछ, ब्लर हुँदो रहेछ।
कसम दाइले गर्दा फेरि होला छैन ब्लर।
हेर्नु त उसलाई हो।
अँ
ल साथीहरू चिउरा चाम्रे अनि त्यहाँपछि नि आलुदम भएपछि त सकिगयो जिन्दगीमा सबैभन्दा मिठो
यो होइन, उयो के अरे योलाई खान्न, यसलाई के भन्छ?
भाइ
चिज।
तामा।
हालिदिउँ भाइ यहाँ, होइन सबैले हालिदिउँ भने दाइले हाल्नु है।
हाल खान्छ छोडिदिनु न।
ए तामा भन्छ होइन,
गुन्द्रुकको अचार।
गुन्द्रुक हो।
पेपरले
दाजु टिका हाल्दैन भने यता त व्रत होइन।
दाइले पनि हालिदिएँ। ए सरी भाइ, कसम कडा हो।
तर आँखै देखेको छ क्या सुरुमा।
तिमीहरूले हिजोदेखिको आज मुखले टेस्ट पायो होला होइन?
अँ साँच्ची हो।
हो कि नारीमा त ठिकै छ अब होइन, ठिकै थियो।
होइन, खानेकुरा त ठिकै थियो
तिमीले मागेको चाहिँ के भन्नु न,
तर तामा पनि मिठो रहेछ।
यो के रहेछ यहाँ?
म भएको पनि तामा
यो के हो?
सुनेर
अचारमा
भरे आयो क्या।
ए सुँगुरको उयो खुट्टाको होला यो, त्यस्तो लाग्यो कि के होइन?
कस्तो मिठो लाग्छ।
यो चाहिँ तामा गुन्द्रुक बनाएको होइन,
ए होइन होइन।
गुन्द्रुक होइन यो
तामाहरू होइन।
ओहो टमाटरको अचार रहेछ यो,
के चाहिँ भनेको? यो पनि हुँदैन, यो पनि हुँदैन, यो चाहिँ के चाहिँ?
मिठो हुन्छ आउँदैन।
मिठो हुन्छ, अमिलो भयो।
आलु त पिरो छ नि माया,
पिरो छ नि, आलु दिनु हुँदैन।
ल्याङ ल्याङ गर्छ मसँग। त्यो यो नदिनु, त्यो चाहिँ नदिनु, पिरो हुन्छ। त्यो आलु दिनु एउटा चुसेर।
आलु त पिरो हुन्छ।
अहिले यो फ्रेन्च फ्राई खाइसक्यो।
अँ अनाएको कुरा याद गर्छ तिमीले?
भन्नुहोस् त
क्यामेरा आउने बित्तिकै कस्तो त्यो हुन्छ, मसँग ल्याङ ल्याङ गर्दा दाइले झगडा गर्दै थियो अहिले,
के हुन्छ? बाउ छोरीको जहिले ए गन्थन।
झगडा गर्छ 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 अनि
यहाँ रोस्ट पनि एउटा मिठो रहेछ हौ, होइन
मिठो छ।
केएफसी टाइपको क्या साथीहरू।
दामी छ दामी।
अब हतार हतार छोडेको अरे भगवान्।
के कसो हो यो?
पिङ्क बिल्ला
भन्नुहुन्छ मलाई ठ्याक्कै स्टप हुनुभयो।
साथीहरू अहिले चाहिँ अब हामी लागिसक्यौँ सबैजना यहाँ ग्याङहरू। किन म यता फर्केको? अब सबैजना
सबैजना ढाडी खाएर ढाडिसक्यौँ।
अनि सबैजना हामीले चाहिँ फुल इन्जोय गरेर चाहिँ हामी पहाडदेखिको चाहिँ तराईमा आइपुग्यौँ। तर यहाँ पनि पहाडै भन्छ धरान है। धरान चाहिँ साथीहरू चिसो चिसो भएछ।
पहाड।
धरान त ठाउँै राम्रो। सो मलाई चाहिँ एकदमै धेरै मनपर्छ धरान त, एकदमै धेरै मनपर्छ साथीहरू बस्नको लागि। के गर्नु, आफ्नो घर आफ्नो के अरे व्यवसाय सबै इटरीमा छ होइन। इटरीमा चाहिँ साथीहरू मच्छर, इटरीमा चाहिँ मच्छर गर्मी, के गर्नु, आफ्नो ठाउँै त्यहीँ छ, व्यवसाय नै त्यहीँ छ, बस्नै पर्यो साथीहरू। यति राम्रो छ नि धरान त, ओ my God. हावा आयो साथीहरू, यस्तो चिसो हावा। अनि मैले चाहिँ साथीहरू म चाहिँ गाडीमा जानु सकिनँ क्या, म चाहिँ अब भाइहरूले बाइक लिएर आउनु भएको थियो, म चाहिँ बाइकमा जाउँ भनेर यहाँ म ज्याकेट निकाल्न खोज्दैछु। अब म चाहिँ भाइहरूकै गाडीमा जानु पऱ्यो, बुढा र म चाहिँ बुढाले बाइक गाडीको त बाबा ज्याकेट निकालिदिनु न मेरो
ए भाइ दाइ ज्याकेट ज्याकेट पछाडि।
ज्याकेट बिना त म त अनि अडकिहाल्छु त। ल मेरो राजाहरू राम्ररी जानु।
Okay, bye.
आइसमा झ्याल नखोल्नु ल छोरी, नानीलाई उयोहरू के अरे बेबी सुटु टुटु लगाइदेऊ ल।
ल बाई।
ल पहिला क्या सानोमा क्या हाम्रो फुपूहरूकोमा खसी पालेको थियो। यो कुरा भनेको भन्न मैले तपाईँलाई भनेको होला जस्तो लाग्यो, तपाईँलाई त भन्नुपर्ने त।
अह छैन भने छैन जस्तो लाग्यो।
भन मलाई टाइट भयो, तपाईँलाई के हुन्छ बुढो?
खुल्ला छ मलाई।
हो र
अँ
हाम्रो फुपूहरूकोमा खसी पालेको थियो क्या साथीहरू। अनि खसी चाहिँ चराउन मैले, अब हाम्रो त काली खोला भन्ने ठाउँ त नजिकै हो नि त, अनि काली खोलामा चराउन लगेको थिएँ।
अँ
अनि भरे अनि म त बिर्सेछु साथीहरू, हेर्नु है बिर्सेछु खसी कुन हो कुन हो, ब्राउन कलरको थियो। त्यहाँपछि मलाई टेन्सन भयो। अनि फुपूले खसी लिएर आइज छिटो भन्नुहुन्छ, म आत्तिएर मरेँ अब होइन। त्यहाँपछि साथीहरू जुन जुन ब्राउन कलरको भेट्छु त्यो बोकेर हिँड्दा घरमा त मैले फुपूहरूको घरमा त मैले 10वटा खसी बनाएको थिएँ क्या। त्यो कुरा चाहिँ मलाई जिन्दगीमा नि म बिर्सिँदिनँ क्या।
आम्मामा
त्यो सबै भए भरको खसी, सबै भए भरको सबैको खसी बाख्रा सबै कलर चाहिँ एउटै हुनु पर्यो, सबै मैले घरमा थुपारेको थिएँ 10वटा क्या साथीहरू।
अर्का खसी लिएर आएको।
यो कुराहरू चाहिँ म कहिले जिन्दगीमा बिर्सिँदिनँ। डर त्यस्तो डराएको थिएँ म त्यो दिन होइन, अझै पनि मलाई लाग्छ क्या त्यो दिन चाहिँ लास्ट म डराएको थिएँ। अनि आम्मामा खसी त कति हो कति हो, घरमा त एउटा खसी हराएको त 10वटा खसी ल्याइदिएको, त्यस्तो हुन्छ क्या केटाकेटीमा पऱ्यो।
Talent talent multi talent.
त्यो पनि सबै कुरा चाहिँ ल्याएको भन्नु न। ल जाउँ अब हामी आफ्टर लङ टाइम पछि चाहिँ बुढा र म चाहिँ बाइक स्कुटीमा त हिँडिराखेकै हो, तर पनि अब धरानबाट तपाईँ यति राति उति त अनाया जति भयो 2 वर्ष नै भनौँ न साथीहरू कम्प्लिट भयो होला 2 वर्ष त अनाया त अब 14 महिना 15 महिना पुगिसक्यो अनाया।
अँ ल हामी बुढाबुढी।
अनि आइसमा के अरे आइसमा यस्तै आइसमा 8-9 महिनाको हुँदाखेरि चाहिँ साथीहरू यता आमाहरूलाई हेरेर यताउति हामी कुद्थ्यौँ ओर्थ्यौँ। तर अनाया भइसकेपछि अहिले तर व्यवसाय भएर पनि हो साथीहरू। अब त्यतिखेर अनुपको व्यवसाय थिएन अनि हामी कुद्थ्यौँ होइन, अब मेरो मात्रै थियो दिनभरि, अनि बेलुका त फ्री हुन्थ्यो अनि हामी जान्थ्यौँ क्या। अब अहिले चाहिँ हाम्रो राति पनि हाम्रो अर्डर टिप्ने हुन्छ नि त, अनि हाम्रो सबै बिजनेस भएर नि अहिले चाहिँ हामी अलिकति टाइट भइरहेछ, तर यही नै ठिक हो किनभने धेरै फ्री पनि राम्रो हुँदैन होइन, बिजी भएकै राम्रो हो जिन्दगीमा होइन। बिजी भयो भने नै सबै कुराहरू राम्रो हुन्छ। कताबाट जाने बाबा? यताबाट? बाबा यता कि यता? कन्फ्युज भयो साथीहरू यार। ओ मेरो बुढा त बाटो खोज्दै हुनुहुन्छ।
धान चाहिँ यो बाटोमा जानु, यो बाटोबाट सिधा जानु है, अनि तल
आफै तपाईँ धरानबाटै हराएको?
राति एकैछिन आएर नदियो यसो तेर्सो जाने बाटो आउँछ, सिधै जानु छाता छ।
ल ब्याग त दिनु थियो नि त भाइहरूलाई।
होइन ब्याग त बोक्नुपर्छ। ल thank you यार।
यही बेला मैले कहाँ देखेको छ फेसबुकमा भिडियोमा देखेको जस्तो लाग्यो।
मलाई कहाँ देख्नुभयो हजुरले? हो मेरो माया गुरुङ फ्यामिली भ्लग छ, हेर्नुहोस्। हजुरलाई पनि मैले क्याप्चर गरेँ ल, हाल्न पाएँ कि नपाएँ? हस् हुन्छ ल, thank you so much धेरै।
हजुरको भिडियोहरू मैले हेर्थेँ जस्तो लाग्यो।
हो ल हजुर पनि आउनुभयो है मेरो भ्लगमा।
हुन्छ हुन्छ।
हस्। तिमी बाहेक अरूको हुनलाई चाहन्न म तिमी बिना मेरो नाम।
हामी चाहिँ
अरूको अङ्गालोमा जङ्गलको बाटो कट्यौँ साथीहरू, अहिले चाहिँ तररा टक्क आयौँ
जङ्गलको बाटो कट्यौँ। बाटो यस्तो राम्रो छ, यस्तो राम्रो छ, तर अँध्यारो न अँध्यारो जङ्गलको बाटो।
हो। लास्टै अँधेरो भएर डर लागेर साथीहरू बोल्दै आएको अरे कि हो।
के यहाँ चाहिँ लाइट हाल्छ, लाइट यस्तो लाइट हाल्नु जङ्गलतिर होइन, यस्तो लाइट
हो नि,
अनि सेफ्टी हुन्छ क्या साथीहरू।
बाटो चाहिँ कस्तो राम्रो छ साथीहरू। पहिला हामी आउँदाखेरि बाटो होइन यस्तो खाल्डाङ खुल्डुङ हुन्छ, आधी घन्टा लाग्थ्यो हौ साथीहरू। अहिले त 10 मिनट लाग्दैन धरानदेखि इटरी आउनलाई। कस्तो राम्रो बाटो छ। अहिले चाहिँ अब अघि चाहिँ के अरे उयसमा चाहिँ तातो न तातो भएर के अरे चिसो न चिसो भएर चाहिँ अहिले चाहिँ तातो भएर इटरी छिर्ने बित्तिकै धरान त साह्रै राम्रो हौ।
तर है जङ्गल कट्ने बित्तिकै
त्यहाँ चाहिँ ठाउँै राम्रो लागेर होला मलाई चाहिँ एकदमै धेरै मनपर्छ हौ धरान चाहिँ।
मौसम राम्रो छ क्या, यो त हावापानी।
मौसम राम्रो छ त्यहाँ, सफा पनि। अनि साथीहरू हाम्रो चाहिँ तरहरा आइसक्यौँ, बुढाबुढी गीताउँदै गीताउँदै कति छिटो आयौँ नि बाबा। तिमीलाई के ल्याइदिएको छु मैले? छोल न सानी, नगर न नगर न, म तिमीलाई के ल्याइदिएको छु भन त। उसको फेभरेट। यता आऊ न, यता देखाउ न तिमी के खाएको भनेर। आऊ यता, आऊ यता, यता आऊ मामु, आऊ मामु, आऊ मामु, आऊ आऊ त काली। टिङ्कु चाहिँ साथीहरू हामीले यहाँ दुईजना भाइहरू थियो, अनि हाम्रो बुढाको अचारको टिमलाई भाइहरूलाई छोडेर गएको थियौँ। उसलाई चाहिँ खाने कुराहरू सबै कुराहरू के कस्तो कमी कमजोरी नहोस् भनेर गएको थियौँ। खाना खानुभयो कि खानु भएन सानो? खाना हेर्छु है म। खाना छोडेको रहेछ र खाना खाएको छैन रहेछ भने नि फेरि म जानेको छु। राम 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 राम। साथीहरू यत्रो विधि खाना खाँदैन यसले, यत्रो खाना यत्रो खाँदैन। त्यसो त दसैँ भएछ त पिन्टे आइज जान्यो। अर्को रिसल हेर्नु त्यहाँ, रिसल रिसल हेर्नु। आऊ आऊ छान, यता आऊ यता आऊ यता आऊ। एक दिन नभेट्दा मेरो छोरीलाई कोचो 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 नभेटे जस्तो हुन्छ। लु छिटो छिटो आउनु ल, नखाने। उसको फेभरेट चाहिँ छुर्पी। यति धेरै मन पराउँछ छुर्पी, यति धेरै मन पराउँछ। उसलाई म ल्याइदिइराख्छु क्या साथीहरू छुर्पी। कस्तो एक दिन छोडेको, हिजो मात्रै गएको साथीहरू, म हेर्नु न कस्तो नेस्रो लागिरहेको। यसलाई कतिखेर हेरौँ भइरहेको थियो कि। नु नु अझै छ, बिस्तारी खाऊ न हौ, बिस्तारी खाऊ, दाँत भाँचिन्छ फेरि चिची खाने। बाबा कति दिएको उयो भात हेर्नु त टिङ्कुकोमा।
के हो?
आमामामामामामा नुहाइदिएर गएको थिएँ म, सडक्क भएको छ मेरो चाने, मेरो प्रिन्स मेरो चोली। मेरो याद आएन तिमी? कलाको कलाई गल्यौ अरे त छुच्ची, कलाको कलाई गल्यौ अरे त।